तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माओवादीहरू एकै ठाउँ आउने वातावरण बनेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व माओवादीहरू एकै ठाउँ भएर कम्युनिस्टलाई एकता गर्नुपर्छ। एसपीबीबाट पछाडि हट्न प्रधानमन्त्री देउवालाई दबाब दिँदै गठबन्धन फेरि सम्झौता होला कि भन्ने डर। नेपाली सेनालाई राजनीतिमा तान्ने प्रयास, पूर्व न्यायाधीश भन्छन् सेनामा शक्तिको भोक र राजनीतिको लोभ देखिँदैन। स्वतन्त्रको बेलामा पूर्व कम्युनिस्टदेखि राजावादीसम्म सहभागी। प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धनका तीन दलको सुझाव, अमेरिकालाई पत्र पठाउनुहोस्, अन्यल चिर्न श्वेतपत्र जारी गर्नुहोस्। बिडारी मकवानपुरको प्रतिनिधि सभा क्षेत्र 2बाट उम्मेद्वार हुने तयारीमा स्थानीय चुनावमा धम्कीको रणनीति, राजनीतिमा अब ठुलै तरङ्ग आउने। प्रधानमन्त्री अनुपस्थित भएपछि भीम रावलले भने खेद प्रस्ताव पारित गरौँ, यसरी चल्दैन। प्रधान न्यायाधीश वक्ताले दाईलाई मेयरमा जिताउन गरेका थिए हदेसम्म जबरजस्ती, एकाएक बाहिरियो भित्री रहस्य यस्तो। भीम रावल भई आक्रोश, एसपीपी अगाडि बढाउँदा सेनाले राजनीति नेतृत्व र सरकारलाई ढाँट्यो। र मेयर बालेन्द्र शाहको फेरि अर्को चमत्कार, काठमाडौँका गल्ली गल्ली र सडकहरूमा सीसीटीभी क्यामेरा राखियो। पूर्वाधार एम्बुलेन्स बिहान र बेलुका मात्रै चलाउन बालेन्द्र शाहको निर्देशन, बिजुलीबाटै फोहोर निकाल्न धमाधम सुरु। उता भने धरानमा हर्प साङ्का पुग्ने निकै ठुलो चमत्कार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। हरपल अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भीमबहादुर रावलले प्रधानमन्त्री शेरबहादुर देउवा संसदीय समितिको बैठकमा अनुपस्थित रहनु खेदपूर्ण भएको बताएका छन्। आज आइतबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले भने, प्रधानमन्त्री संसदमा किन उपस्थिति हुन सक्नु भएन? कि त बिरामी हुनु पर्यो, देशमा गम्भीर सङ्कट आएको हुनु पर्यो, या त विदेशमा ठूलो सङ्कट हुनु पर्यो, जसले गर्दा प्रधानमन्त्री व्यस्त हुनुभयो। प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी हुनु समितिको अपमान नभई खेदजनक रहेको भन्दै उनले समितिबाट खेद प्रस्ताव पारित गर्न आग्रह गरेका छन्। समितिले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई छलफलका लागि बोलाएको थियो। रावलले अमेरिकालाई पत्र लेखेर स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रद्द गर्नका लागि समितिले सरकारलाई निर्देशन दिनुपर्ने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण सिर्जना भएको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी महासंघको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले भने, एकता र विभाजनको श्रृङ्खला पार गर्दै हामी यहाँ आइपुगेका छौँ। अब चाहिँ हामी सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बन्दै गएको छ। एकताको वातावरण बनेर छिट्टै टुङ्गोमा पुग्ने अवस्था सिर्जना भएको पनि प्रचण्डको दावी छ। परिवर्तनलाई संस्थागत गर्दै यसमा टेकेर अझै अगाडि बढ्ने प्रचण्डले दावी गरेका छन्। परिवर्तनलाई उल्टाउने तत्त्वहरू अझै पनि लागि परेको उल्लेख गर्दै उनले सचेत रहन सबैलाई आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेता प्रधानमन्त्री निवास बालुवाटार पुगेका छन्। छलफलका लागि माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू बालुवाटार पुगेका हुन्। प्रचण्ड र माधव कुमार नेपाल यादवबीच शनिबार भएको छलफलमा अमेरिकालाई एसपीपी अस्वीकार गर्दै सरकारले पत्र पठाउनु पर्ने निष्कर्ष निकालेका थिए। सोही निष्कर्ष अनुसार नेताहरू प्रधानमन्त्री देउवासँग छलफलका लागि बालुवाटार पुगेको स्रोतले बताएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकले समेत प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणका क्रममा कुनै पनि विवादास्पद र असंलग्न परराष्ट्र नीतिसँग मेल नखाने सहमति वा कार्य नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिएको थियो। पछिल्लो समयमा एसपीपीको विषयले निकै चर्चा पाएसँगै प्रधानमन्त्री देउवा हच्किएका छन्। दर्शक महानुभाव, त्यसगरी संयुक्त अरब इमिरेट्स युएका राजकुमार शेख मोहम्मद माक्तुम जुमाला माप्तुङले मेडिकल व्यवसायी तथा एमाले केन्द्रीय सदस्य दुर्गा प्रसादलाई उपहार दिएको सुनको लौरो त्यसबारेको रहस्यको खोजी हुँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश कुमार भट्टराईले राजकुमार जुमाले सुनको लौरो ल्याएको बारे भन्सार कार्यालय अनभिज्ञ रहेको बताएको छ। उनले भने उहाँ बिहान त्रिवी विमानस्थल हुँदै झापा पुग्नु भएको र सुनको लौरो उपहार दिनुभएको भन्ने सुनियो, तर सुनको लौरो ल्याएको बारे भन्सारलाई जानकारी गराउनु भएको छैन। भिभिआइपीले विमानस्थल प्रयोग गर्दा विशिष्ट कक्ष प्रयोग गर्न पाउने सुविधा रहे पनि मापदण्ड विपरीतका वस्तु ओसार पसार गर्न नपाउने उनले बताएका छन्। भिभिआइपी आफै जिम्मेवार व्यक्ति हुने भएकाले चेक जाँचमा सामान्य यात्रु सरह कडाई नहुने समेत भट्टराईले बताएका छन्। लौरो कुन माध्यमबाट झापा पुग्यो भन्ने बारे विमानस्थल स्थित भन्सार कार्यालय अनभिज्ञ छ। यस विषयमा भन्सार विभागले आन्तरिक रूपमा अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट युवा सङ्घले नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को विरोधमा काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हिजो शनिबार काठमाडौँको माइतीघर मण्डलामा युवा सङ्घको अतिरिक्त क्रियाकलाप विभागले आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी युवाहरूले एसपीपी को विरोधमा चर्को नाराबाजी समेत गरेका छन्। एसपीपी को बारेमा सरकारले स्पष्ट धारणा स्पष्ट पार्नुपर्ने माग समेत राखेर विभागले प्रदर्शन गरेको हो। एसपीपीका विषयमा विभिन्न व्यक्ति तथा संस्था जोडिएको र थप अन्यल सिर्जना गरेकाले यस विषयमा सबैले स्पष्ट पार्नुपर्ने माग समेत युवा नेताहरूले बताएका छन्। विरोध प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै एकीकृत समाजवादीकी पोलिट ब्युरो सदस्य एवं युवा संघका इन्चार्ज दिनु पन्तले एसपीपी राष्ट्रको हित विपरीत रहेको भन्दै यसलाई तुरुन्तै खारेज गर्नुपर्ने माग गरेकी छन्। एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं युवा संघका अध्यक्ष नरेश शाहीले एसपीपी सम्झौता प्रक्रिया अगाडि बढाउनेलाई चार पाटा कसेर थानकोट नभई नेपाल नै कटाउनु पर्ने आवश्यक रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले एसपीपी मार्फत राष्ट्रलाई गुलाम बनाउने देशद्रोहीहरूलाई कारवाही गर्नुपर्ने माग समेत गरेको संघका उपमहासचिव एवं प्रवक्ता सञ्जीव राईले जानकारी दिएका छन्। विरोध प्रदर्शनमा उत्रेकाहरूले एसपीपी अस्वीकार गर, आन्तरिक मामिलामा हस्तक्षेप नगर, एसपीपी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। एसपीपी सम्झौता अगाडि बढाउने तत्कालीन सरकारका प्रमुख एवं नेताहरूका विरुद्धमा समेत उनीहरूले चर्को नाराबाजी लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवासँग आगामी अमेरिका भ्रमणबारे जवाब माग्ने भएको छ। प्रधानमन्त्री देउवाले अमेरिकाको भ्रमण गर्न लागेको र भ्रमणका क्रममा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम कार्यक्रम एसपीपीमा सम्झौता गर्ने चर्चा चलेसँगै समितिले देउवालाई समितिमा बोलाएको हो। आज बिहान 10 बजे सिंहदरबारमा बस्ने गरी बोलाइएको बैठकमा अमेरिका भ्रमण र एसपीपी बारे जवाफ माग्ने तयारी रहेको समितिकी सभापति पवित्रा निरोला खरेलले जानकारी दिएकी छन्। प्रधानमन्त्री देउवाले अमेरिका भ्रमणको तयारी गरेको चर्चा भए पनि सरकारले आधिकारिक रूपमा यो विषय सार्वजनिक गरेको छैन। एसपीपी बारे भने परराष्ट्र मन्त्री डा नारायण खड्काले समिति बैठकमा उपस्थित भएर अब यो च्याप्टर क्लोज भइसकेको जवाब दिएका थिए। त्यसगरी सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी state partnership programme SPP KP Sharma Oli नेतृत्वको सरकारकै पालामा अगाडि भएको पुष्टि भएको दावी गरेका छन्। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टी काङ्ग्रेसलाई आक्षेप लगाउने ढङ्गले संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अगाडि बढाएको खुल्न आएको दावी गरेका छन्। उनले कूटनीतिक मर्यादा विपरीत सो प्रोग्राममा सामेल भएर नेपाली सेना पनि विवादमा पहिलो पटक सामेल भएको भन्दै असन्तुष्ट समेत व्यक्त गरेका छन्। नेपाल शिक्षक सङ्घ ललितपुरले शनिबार पाटन ढोकामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो प्रोग्राम राष्ट्रको हितमा नभएकाले अगाडि बढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले अगाडि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले पारिसकेको उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीतका कुनै पनि सन्धि सम्झौता नगर्ने दोहोऱ्याएका छन्। महामन्त्री शर्माले नेपालले अमेरिका, भारत, चीन कुनै पनि मुलुकबाट देश र जनताको हितका लागि सहयोग लिन सक्ने तर सैन्य गतिविधिमा भने कहिले पनि सहभागी नहुने स्पष्ट पारेका छन्। उनले भने अहिले एसपीपी आएको छ, तपाईहरू सबैले हेर्नुभयो, यसले दुई तीनवटा कुरालाई सार्वजनिक रूपमा क्लियर गरेको छ। एउटा हामी कति कूटनीतिक अभ्यासको बारेमा गम्भीर छौँ, कुनै पत्र लेखिन्छ, पत्र लेखिँदै गर्दा पत्र पुगिसक्छ, पत्र पाउनेले पाइसक्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले केही दिनदेखि सञ्चालनमा ल्याएको पूर्वाधार एम्बुलेन्सको प्रयोग अब बिहान र बेलुका मात्र गरिने भएको छ। दिउँसोको समयमा सडकमा मर्मतको काम गर्दा ट्राफिक व्यवस्थापनमा समस्या हुन थालेपछि कामपाले बिहान र साँझ मात्र सडकको खाल्डो पुर्ने भएको हो। महानगर प्रमुख बालेन्द्र शाह बालेनको निर्देशन अनुसार विगत एक हप्तादेखि पूर्वाधार एम्बुलेन्स सञ्चालनमा आएको हो। यसको प्रयोग सडकका खाल्डा पूर्ण गरिँदै आएको छ। यसअघि फोहोर बोक्ने दुई गाडीलाई रङ लगाएर टिलिक्क बनाएपछि यसले गर्ने काम पनि बदलिएको हो। महानगरका इन्जिनियर कामदार सहित 6 जनाको टोली नागरिकको गुनासो अनुसार टोल टोलमा पुगेर सडकको मर्मतको काम भइरहेको छ। कामपाको भौतिक पूर्वाधार विभाग तथा विभाग प्रमुख राम थापाका अनुसार कल सेन्टर मार्फत सडक पेटी, ढल, इँटा ब्लकहरू बिग्रेको र भत्केको गुनासो आउन साथ उक्त टोली तत्काल पुगेर काम सुरु गरेको बताइएको छ। अहिलेसम्म डल्लु, नयाँ बानेश्वर, बुद्धनगर र बालुवाटार क्षेत्रबाट धेरै गुनासो आएकाले उक्त क्षेत्रमा काम भइरहेको छ।